नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु।
ताली, सबै ताली दिन्छ एकचोटि उहाँलाई।
है, उहाँ यता अगाडि आइदिनु होला प्लिज।
ताली ताली।
है, यतिखेर मिडियामा निकै के अरे उहाँको चर्चा छ है, उहाँको चर्चा निकै छ। के चर्चा छ भन्दाखेरि पार्टीले कारवाही गर्यो, गर्न आँट्यो यस्तो भन्ने कुरा छ र उहाँले थुप्रै कुराहरू राखिसक्नु भएको छ। मूल भन्नै पर्दाखेरि त म यसको बारेमा 6 घन्टा भन्न सक्छु, तर धेरै भन्दिनँ किनभने काम गर्न जानु छ। हामी यहाँ काम गर्न आएको, भाषण भूषण भन्दा पनि काम गर्न आएको मान्छे। उहाँले किन चाहिँ पार्टीको कारवाही भोग्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई सघायो, श्रमदानमा गयो है। उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारीको है। उहाँ उतै कता कताको पालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, अहिले गएर न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौँ लाखौँ जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको चाहिँ नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर, मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ।
हो, पहिला पहिला
किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन
जनताको लागि, जनताको लागि।
है, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र?
हो।
धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ।
एकदम ठिक।
तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि
सबैले चिन्नु, सबैले चिन्नुपर्छ र बुझ्नुपर्छ। मलाई सस्तो पर्छ।
जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईँहरूले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि?
देखेको
यो एउटा ऐतिहासिक पल हो। तपाईँहरूलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ।
हो, अब हेर्नुपर्छ।
पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नु पर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ, ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्।
ताली ताली।
तपाईँको पछाडि
लाखौँ करोडौँ छ, लाखौँ करोडौँ
सबैजना
जनता छ, जनता छ, विश्व।
र जनता जोसँग छ उही हो।
आँसुले पोल्दैछ तिनीहरूलाई। केही हुँदैन, हामी
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन,
हाम्रो आँसुले पाप लाग्छ।
एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता,
बोजूले अलिकति हावा आओस् न।
र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ, मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है, नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म, किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन।
जनतामा भर पर्छ।
त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले यिनीहरूलाई।